तपाईले त्यस्तो सन्देश दिनु परेको छ कि मानिसहरू सुन्न चाहँदैनन्? त्यो एउटा कठोर सत्य, चेतावनी वा परिवर्तनको लागि आह्वान थियो। यदि हो भने तपाई यर्मिया जस्तै महसुस गर्न सक्नुहुन्छ। यस खण्डमा हामी यर्मिया एक पवित्र परमेश्वर र एक विद्रोही जनताको बीचमा उभिएको देख्छौँ। उसको सन्देश थियो, पश्चाताप गर नत्र न्याय सामना गर। तर सुन्नुको सट्टा जनताले उसलाई दोषी ठहराए र ज्यानको धम्की दिए। किन? किनभने सत्य प्राय सुन्न गाह्रो हुन्छ र स्वीकार गर्न झनै गाह्रो। आजको सत्य यो हो, परमेश्वरप्रति विश्वासयोग्यता नै मात्र सत्य हो। परमेश्वरको वचन प्राय मूल्यसहित आउँछ, तर त्यो मूल्य तिर्न लायक छ। यर्मियाको जीवनले हामीलाई देखाउँछ कि परमेश्वरको आज्ञा पालन गर्नु के हो, चाहे त्यो खतरनाक, अलोकप्रिय, मन दुखाउने होस्। आउनुहोस् यो शक्तिशाली कथामा डुबौँ र आजको दिनमा यसको अर्थ के हो हेरौँ। उनको मिसन स्पष्ट थियो। परमेश्वरले उहाँलाई भन्नुभयो, प्रभुको घरको आँगनमा उभिएर सबै जनतालाई बोल। मैले तिमीलाई जे जे आज्ञा दिएको छु त्यो सबै भन, एउटा शब्द पनि नछोड। यर्मिया 26:2। यर्मियाले केही रोक्नु भएन। उहाँले जनतालाई चेतावनी दिनुभयो कि यदि उनीहरूले दुष्ट बाटोहरूबाट फर्केनन् भने परमेश्वरले मन्दिर नष्ट गर्नुहुनेछ र यरूशलेम राष्ट्रहरूबीच श्राप बनाउनेछ, जसरी सिलोमा गर्नुभयो। यर्मिया 26:6। यो तिनीहरूको झुटा सुरक्षाको भावनामा प्रत्यक्ष चुनौती थियो। सोच्थे मन्दिर भएकाले सुरक्षित छन्, तर परमेश्वर तिनीहरूको कर्मकाण्ड वा खाली शब्दबाट प्रभावित हुनुहुन्न। उहाँलाई तिनको मन चाहिएको थियो। यर्मियाको सन्देश अत्यन्तै जरुरी र अडिग थियो। उहाँले तिनीहरूको मूर्तिपूजा, अन्याय डोम देखाउनुभयो। उहाँले तिनीहरूलाई भन्नुभयो, आफ्ना बाटो र कामहरू सुधार अनि म तिमीहरूलाई यस स्थानमा बस्न दिन्छु। यर्मिया 7:3। जनताले सुन्न चाहेन। उनीहरू आफ्नै पापमा सन्तुष्ट थिए, धार्मिक परम्परामाथि भरोसा गर्दै जस्तो लाग्यो त्यस्तै बाँच्थे। यर्मियाका शब्दहरूले त्यो भ्रमलाई चकनाचुर पारिदियो र यसले उनीहरूलाई क्रोधित बनायो। यर्मियाले बोल्न सकिसकेपछि पुजारीहरू, अगमवक्ताहरू र जनताले उत्रिए। उनीहरूले चिच्याए, तिमीले मर्नै पर्छ। यर्मिया 26:8। उनलाई देशद्रोहको आरोप लगाए, मन्दिर र सहर विरुद्ध बोलेको आरोप लगाए। उनीहरूले यर्मियालाई सधैँका लागि चुप लगाउन चाहन्थे, तर यर्मिया आफ्नो अडानमा अडिग रहे। पछि हट्नु भएन, सन्देश हलुका पार्नु भएन। बरु उहाँले भन्नुभयो, प्रभुले मलाई यो घर र सहर विरुद्ध भविष्यवाणी गर्न पठाउनु भएको हो। जहाँसम्म मेरो कुरा छ, म तिम्रो हातमा छु। तिमीहरूलाई जे राम्रो वा ठिक लाग्छ त्यही गर। यर्मिया 26:12-14। यर्मियालाई खतरा थाहा थियो, तर उहाँलाई आफ्नो बोलावट पनि थाहा थियो। उहाँ परमेश्वरको आज्ञा उल्लङ्घन गर्नुभन्दा मृत्यु स्वीकार्न तयार हुनुहुन्थ्यो। यो थिएन जब यर्मियाले विरोधको सामना गर्नुपर्यो। यसअघि उहाँको जन्मथलो अनाथोतका मानिसहरूले उहाँका अगमबानीका कारण उहाँलाई मार्ने योजना बनाएका थिए। यर्मिया 11 पद 8, 18, 23। उनीहरूले भने, आउनुहोस्, यो रुख र यसको फल नष्ट गरौँ, उसलाई जीवितहरूको भूमिबाट हटाऔँ। यर्मिया 11:19। परमेश्वर यर्मियालाई जोगाउनुभयो। उहाँले षड्यन्त्र प्रकट गर्नुभयो, ज्यान खोज्नेहरूमाथि न्याय ल्याउने प्रतिज्ञा गर्नुभयो। मृत्युदेखि धम्कीको सामना गर्दा पनि यर्मियाले परमेश्वरको विश्वासयोग्यतामा साहस पाए। यर्मियाको कथा केवल बाह्य विरोधको मात्र होइन, यो भित्री सङ्घर्षको पनि कथा हो। यर्मिया 12मा अगमवक्ताको परमेश्वरसँग सङ्घर्ष देख्छौँ। उहाँ चिच्याउनुहुन्छ, दुष्टहरूको बाटो किन फस्टाउँछ, सबै विश्वासघातीहरू सजिलै बाँचिरहेका छन्। यर्मिया 12:1। यर्मिया आफ्नो अन्यल र निराशाबारे परमेश्वरसँग इमान्दार छन्। उहाँले परमेश्वरको सन्देश सुनाउन जीवन समर्पण गर्नुभयो, तर दुष्टहरू जित्दैछन्। यर्मियाको इमान्दारीले हामीलाई सम्झाउँछ कि आफ्ना शङ्का र सङ्घर्षहरू परमेश्वर समक्ष ल्याउनु ठिकै हो। उहाँले हाम्रा प्रश्नहरू सामना गर्न सक्नुहुन्छ, तर परमेश्वरको यर्मियालाई जवाफ चुनौतीपूर्ण र सान्त्वनादायक छ। भन्नुहुन्छ, यदि तिमी पैदल हिँड्नेहरूसँग दौडेर थाक्यौ भने घोडासँग कसरी प्रतिस्पर्धा गर्न सक्छौ? यर्मिया 12:5। यदि तिमी अहिले सङ्घर्ष गरिरहेछौ भने आउने कुरा कसरी सामना गर्ने? परमेश्वर यर्मिया र हामीलाई अझ ठूलो चुनौतीहरूको लागि तयार पारिरहनु भएको छ।
उहाँले सम्झाइरहनु भएको छ कि विश्वासयोग्यता राख्न धैर्य चाहिन्छ। परिस्थिति कठिन छ, हार मान्न मिल्दैन। हामीले परमेश्वरमाथि विश्वास राखिरहनुपर्छ, उहाँका तरिका नबुझ्दा पनि। यर्मियाको कथा हाम्रो आफ्नै जीवनमा साहस र विश्वासयोग्यताको आह्वान हो। यसले हामीलाई चुनौती दिन्छ कि हामी परमेश्वरको सत्यको पक्षमा उभिन तयार छौँ, चाहे त्यो लोकप्रिय वा खतरनाक होस्। के हामी न्याय बोल्न, पाप देखाउन, मानिसहरूलाई परमेश्वरतर्फ डोर्याउन तयार छौँ, चाहे मूल्य तिर्नु परे पनि? मुख्य कुरा के हो? परमेश्वरप्रति विश्वासयोग्यता प्राय कुनै न कुनै मूल्यमा आउँछ। यसको अर्थ साथीहरू गुमाउनु, आलोचना सामना गर्नु वा आफ्नै सुरक्षामा जोखिम पार्नु हुन सक्छ। तर यो मूल्य तिर्न लायक छ। जब हामी परमेश्वरको पक्षमा उभिन्छौँ, हामी सत्य, न्याय र अनन्त जीवनको पक्षमा उभिरहेका हुन्छौँ। हामी संसारलाई देखाइरहेका हुन्छौँ कि परमेश्वरका बाटाहरू पछ्याउन लायक छन्, चाहे जस्तोसुकै मूल्य किन नहोस्। त्यसै समयमा यर्मियाको कथाले सम्झाउँछ, यी चुनौतीहरू हामीले एक्लै सामना गर्नु पर्दैन। प्रभु हामीसँग हुनुहुन्छ। उहाँले हाम्रो सङ्घर्ष देख्नुहुन्छ, रुवाई सुन्नुहुन्छ र आफ्नो समयमा न्याय ल्याउने प्रतिज्ञा गर्नुहुन्छ। यर्मियाको जीवनले भाँचिएको संसारमा परमेश्वरप्रति विश्वासयोग्य हुनुको अर्थ के हो भन्ने शक्तिशाली उदाहरण दिन्छ। उहाँले विरोध, ज्यान मार्ने धम्की र आफ्नै शङ्का दुविधासम्म पनि सामना गर्नुभयो, तर कहिल्यै सत्य बोल्न छोड्नु भएन। उहाँको कथाले हामीलाई त्यही गर्न चुनौती दिन्छ, परमेश्वरको पक्षमा उभिन जस्तोसुकै मूल्य किन नहोस्। तपाईँ के रोज्नुहुन्छ? के तपाईँ यहुदा जनता जस्तै हुनुहुन्छ जसले परमेश्वरको सन्देश अस्वीकार गरे र उहाँका अगमवक्तामाथि फर्किए? वा तपाईँ यर्मिया जस्तै हुनुहुन्छ जसले कठिन भए पनि विश्वासमा दृढ रहे? चयन तपाईँको हो। सम्झनुहोस्, परमेश्वर तपाईँको साथ हुनुहुन्छ र सत्य पक्षमा उभिनु सधैँ महत्त्वपूर्ण छ। साहसी, विश्वासयोग्य बनौँ र यर्मियाको उदाहरण पछ्याउँ।